रामायण वाचनतर्फ गइरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन शुभ शुभ सबै सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात करो हिन कोही अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जनता परस्त्रीमा रत हुनन् कोही त हिंसामा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ कामका चाकर झैँ भएर रहनन्। स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। के अरे जाति धर्म र होइन क्षेत्रीयहरूमा ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीयहरूमा जो छन् यही निचाहरू शूद्रादि त तपसी भइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी यस्ता नष्ट कसरी मुक्त ती हुनन् संसार सागर तरी। यस्ता नष्ट कसरी मुक्त ती हुनन् संसार सागर तरी। हस्त धन्यवाद।
धन्यवाद हिरा खतिवडा चापागाईज्यूलाई। गैँडाकोट 6 देखि आउनु भएको हो। निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने स्टेजमा आमन्त्रित गर्दैछु कृष्ण अधिकारीज्यू, फनपा 11 देखि आउनु भएको हो। त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि तनहुँदेखि आउनुभएका भाइ उत्तम बानियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा कृष्ण अधिकारीज्यू, सम्भवतः कृष्ण अधिकारीज्यू हुनुहुन्न, तसर्थ देवघाटदेखि आउनुभएका, तनहुँदेखि आउनुभएका भाइ उत्तम बानियालाई, उत्तम लामा रहेछ यहाँनिर बानिया भनिएको छ, त्यसको लागि सरी। उत्तम लामाज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू। धेरैलाई लाग्यो होला उत्तम लामा भन्ने बित्तिकै जनजातिको छोरोले पनि कसरी रामायण भन्छ होला भनेर। लगातार 4 वर्ष भयो कालिका एफएममा रामायण वाचन गर्न आएको। अरू बेला बोल्थेन, आज यति मात्रै बोल्न लागेको। म अहिले वीरेन्द्र बहुमुखी क्याम्पसमा बिबिएस चौथो वर्षमा अध्ययनरत छु। यो हाम्रो जात जातिमा चाहिँ रामायणको त यो भानुभक्तको के रामायण भन्ने कुरा नै थाहा हुँदैन क्या। यहाँ चाहिँ कति बुवा आमाहरू चाहिँ 60-70 वर्षको बुवा आमाहरू चाहिँ रामायण भन्दा एकदमै खुसी लाग्छ। हाम्रोमा त्यो संस्कार छैन, हाम्रोमा अर्कै संस्कार छ। अब यो रामायण चाहिँ सबैले पढ्न सकुन्, सबै नेपालीले पढ्न सकुन् भनेर प्रत्येक वर्ष रामायण वाचन गर्न आएको। कि जित्छु कि सिक्छु भनेर आएको, जित्ने भन्दा पनि बढी सिक्ने प्रयत्नले आएको, अझै पनि सिकेर पुगेको छैन। म यो सुन्दरकाण्डको समयको पाबन्दीलाई मनन गर्दै मात्र 3 श्लोक वाचन गर्न चाहन्छु। आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खा आहारा भनी। पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पसमुखमा भनी तसै बोल्या हनुमान जसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। धन्यवाद।
धन्यवाद उत्तम लामाज्यू, निकै नै मिठो स्वरमा रामायण वाचन गरेर गइसक्नु भएको छ। अघि नै उद्घोष गरिसक्नु भएको थियो, म लामाको छोरा, फेरि पनि मैले प्रयत्न गर्दैछु कि जित्छु कि सिक्छु भन्दै हुनुहुन्थ्यो। साँच्ची नै जित्नु होला जस्तै गरेर वाचन गरेर जानुभएको छ। अबको क्रममा भने टिकाराम अधिकारीज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहेँ। त्यसपछि नारायण प्रसाद पौडेलज्यू तयारी अवस्थामा रहिदिनुहोला। टिकाराम अधिकारीज्यू पारसनगर भनपा 8 देखि पारसनगरदेखि आउनु भएको हो।
धन्यवाद उद्घोषिकाज्यू। भानुको सम्झनामा रामायण पाठ गर्न उपस्थित हुनुभएका सज्जनवृन्दहरू र कालिका एफएम, कालिका टिभी सुनेर देश विदेशमा बस्नुहुने रहनुहुने श्रोताहरूलाई म क्याप्टेन टिकाराम अधिकारीको तर्फबाट सादर नमस्कार छ। र रामायणको जब राजा रामचन्द्रजीले र यो यज्ञ अश्वमेध यज्ञ पुरा भइसकेपछि गुरुको आज्ञाले जो अभिषेकको लागि जानुहुन्छ त्यसबाट लवकुश काण्डबाट जसो मैले लिएको छु। आज्ञा भो रघुनाथलाई गुरुले सेना र अन्यको एउटा कार्य छ सङ्ग स्थान अब भेद सीता तथा रामको। जो सुन्दा सबको खुसी मन भयो सेना सहित दौडिए ठुलो भिड भयो र जान्छु पहिले भन्दै अगाडि गया। राजाको बाजाको बजाउँदै त्यतिपछि राजाहरू जो थिए दौडे ती सरयुतिरै रथ चढी घोडा कुदाई लिए। गर्दा तो अविशेष स्नान तनमा छिटा परे तापनि त्यसले यज्ञ समानको फल छिटै नै प्राप्त गर्ला भनी। गर्नुभयो जब रामले त अवभृत त्यो स्नान जलमा जब जय जय राम भनेर उच्च स्वरले भन्थे ती हे राघव। यस्तो यो हयमेध राम प्रभुले गर्नुभएको थियो। सुन्नाले पनि पाप जान्छ तनको, हो बात यो शास्त्रको। जस्तो तो हयो मेद राम प्रभुले सानन्द गर्नुभयो, त्यस्तो गर्न सकेन कोही नृपले, यो बात हो शास्त्रको। हे वात्स्यायन अश्वमेध मखको पुरा सुनाए कथा, यो भन्दा अरू श्रेष्ठ छैन मखमा सम्पूर्ण हर्ने व्यथा। यो भन्दा अरू श्रेष्ठ छैन भवमा सम्पूर्ण हर्ने व्यथा। धन्यवाद।
धन्यवाद टीकाराम अधिकारीज्यू, भनपा 8 पारसनगरदेखि आउनु भएको हो। निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा भने स्टेजमा आमन्त्रण गर्दैछु नारायण प्रसाद पौडेलज्यू, भनपा 8 पारसनगरदेखि नै आउनु भएको हो। नारायण प्रसाद पौडेलज्यू अबको क्रममा।
जय सीताराम। आदरणीय आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलमा रहनुभएका आदरणीय महानुभावहरू, उपस्थित आज भानु जयन्तीको अवसरमा कविता भानु यो रामायण पाठ गर्ने कार्यमा यहाँ सहभागी हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनामा पुनः म सीताराम भन्न चाहन्छु। सर्वप्रथम त आज 206औँ भानु जयन्ती, उहाँको सम्झनामा एउटा उहाँकै लेख रचनाको कविताबाट म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। भानु भक्त भनी प्रसिद्ध नरमा जसको छ नाउँ पनि, घर तिनको तनहुँ त बेसी चुन्दी हो, गाउँ त रम्घा भनी। जय होस् प्रभु। श्री वाल्मीकि ऋषिलाई रामायण रचना गर्नका निमित्त ब्रह्माजीले वरदान दिनुभएको प्रसङ्ग स्वरूप 3 श्लोक म यहाँ भन्ने अनुमति चाहन्छु। श्री रामायणको समस्त रचना शङ्का नमानी गर, कीर्ति फैली शुद्ध निर्मल भई जानेछ चारैतिर। पापीले पनि यो सुने यदि पढे तर्छन् अवश्यै पनि, यस्तो अर्तिथि अदृश्य हुनुभयो ब्रह्मा दयालु बनी। त्यो रामायणको गरौँ म रचना अहिले यहाँ के गरी, यो शङ्का हुन घोर राम प्रभुले दर्शन दिए त्यही घरी। पाएथे रघुनाथ गोर विधिको सद्बुद्धि खुल्ने वर, श्री रामायण सात काण्ड रचना तिनले गरे सादर। पहिलो उत्तम बालकाण्ड र अयोध्याकाण्ड अरण्य र किष्किन्धा अनि काण्ड सुन्दर पछि हो युद्ध उत्तर। वाल्मीकि ऋषिको सुरम्य रचना भन्ने र सुन्ने पनि जान्छन् मुक्त भएर स्वर्गपुरीमा बस्छन् ती पार्षद बनी। जय सीताराम।
धन्यवाद नारायण प्रसाद पौडेलज्यू, भनपा 8 पारसनगरदेखि आउनु भएको हो। निकै नै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। अबको क्रममा पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छु श्री परमानन्द वैदिक गुरुकुल भनपा 18 गुन्जनगरदेखि आउनु भएको हो लोकेश उपाध्यायज्यू। त्यसपछि तयारी अवस्थामा रहिदिनुहोला विकास गैरेज्यू, विष्णु पाण्डेज्यू, विनायक कण्डेलज्यू, गौरव पाण्डेज्यू। अबको क्रममा लोकेश उपाध्यायज्यू।
चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी आयाको छु दया निधान कसरी तर्नन् सहजी पनि।
यस्तालाई उपाय तर्न सजिलो कुन हो उ आज्ञा गरी। मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले यी जान्छन् तरी। हे नारद सब पाप हर्न कनता रामायणैले सरी। अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। धन्यवाद।
धन्यवाद लोकेश उपाध्यायज्यू। ताली आफै बज्छ, राम्रोको लागि ताली पिट्नुहोस् भन्नै पर्दैन। निकै मिठो स्वरमा रामायण वाचन गरेर बिदा भइसक्नु भएको छ। सुन्दै हुनुहुन्छ निकटमा कालिका विकटमा कालिका, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र टिभी एचडीबाट एकैसाथ हामी सँगै हुनुहुन्छ। हामीलाई हेरेर सुनेर साथ दिइराख्नु भएको छ। हामी यो रामायण वाचन विशेष श्रृङ्खलासँग छौँ। रामायण वाचन गायन यो प्रतियोगितात्मक कार्यक्रम हो। अबको क्रममा भने मैले थोरै जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। अलिकति हामी लगभग 3 बजे भित्रमा सक्नुपर्ने स्थिति पनि छ, धेरै सहभागीहरू हामीसँग हुनुहुन्छ। अबको क्रममा भने यो माइक्रोफोन मैले हाम्रो सहकर्मीलाई एकैछिन हस्तान्तरण गर्न चाहन्छु। अलिकति भनौँ न समय पनि कम छ, त्यो कारणले कसैले पनि सम्बोधन नगरिदिनुहोला र सम्बोधन यथोचित राख्दै तपाईँहरू सबैजनाको फेरि पनि सफलताको कामना गर्दै यो माइक्रोफोन म हाम्रो सहकर्मी गोविन्द चाहिँ शास्त्रीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अबको बाँकी कार्यक्रम उहाँले चाहिँ ह्यान्डल गर्नुहुनेछ। यो कार्यक्रम चलाउँदै गर्दा कहीँ कतै त्रुटि कमी कमजोरीहरू भएको भए अब हाड नभएको जिब्रो हो, सँगै सुतेपछि लाती लाग्यो होला, यसरी स्वीकार गरिदिनु होला। राम्रो नराम्रो पक्षहरू स्वीकार्ने र सुधारिदिने एउटा मौका पनि तपाईँहरू नै हो। यो जिम्मा पनि तपाईँहरूलाई छोड्दै यो कार्यक्रमबाट म अनिसा थापा ओझेल पर्न चाहन्छु र बाँकी तपाईँहरू सबैजनाको चाहिँ सफलताको पनि कामना गर्न चाहन्छु। नमस्कार।
धन्यवाद मेरो सहकर्मी मित्र अनिसा थापाज्यूलाई। र म सधैँ बिहान टिभी कालिकामा ज्योतिष कार्यक्रमलाई लिएर आइरहेको हुन्छु र आज तपाईँहरू समक्ष यहाँ रहिरहेको छु। र अहिले चलिरहेको छ हाम्रो 206औँ भानु जयन्तीको विशेष अवसरमा हाम्रो कालिका मिडियाको तर्फबाट हामी भानु तिम्रो सम्झनामा हरेक वर्ष गरिरहेका हुन्छौँ र हाम्रो अहिले लगातार कार्यक्रम चलिरहेको छ र यसमा हामी समयको थोरै पाबन्दी पनि छ। तसर्थ हाम्रो लागि विकास गैरेज्यूलाई म आमन्त्रण गर्छु र आफ्नो कवितालाई रामायणलाई चाहिँ छन्दबद्ध भन्नुहुनेछ।
सम्बोधन यथोचित। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। आत्मा चामरली प्रभु कनता आकिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। मुक्ति श्री सारभङ्गको जब भयो तसै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी भई वनमा थिया जोहरू। हात जोडी स्तुति खुब गर्या ती ऋषिले ख्वामित यिनै हुन् भनी। कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि। माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ। केसरले जब छोपियो पनि भन्या देखिन्छ जलपो कहाँ। निला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ।
बोल्छन् हंस चकोर सारसहरू लटा कोस्यारा जहाँ, बोल्छन् हंस चकोर सारसहरू लटा कोस्यारा जहाँ। धन्यवाद।
धन्यवाद विष्णु गैरे बाबुलाई। र अब हाम्रो लागि हुनुहुन्छ विनायक कणेलजी र त्यसपछि गौरव नेउपानेजी तयारी पोजिसनमा रहनुहोला र त्यसपछि सरिता पाण्डे खैरिन 6 पुरानो पर्साबाट हुनुहुन्छ, उहाँको लागि पनि म आमन्त्रण गर्नेछु। र अहिले विनायक कण्डेल बाबु।
सम्बोधन यथोचित। जसै आपद पर्छन् जगत बीचमा भक्त जनमा, दी दर्शन दुखै हरिकन दया राखी मनमा, दिन्या इच्छा मार्फिक तर पनि त यस्ता हजुरमा, प्रणाम गर्छु हे नाथ शिर धरती पाउ कलमा, मुनिका श्रापदेखि डर हरनु भो अम्बरीशको, प्रहार ब्रह्मास्त्रैको बिजुली सरीको द्रोणसुतको, थियो अग्नि जस्तो हजुर पछि झट गर्भ बीचमा, परीक्षितको रक्षा गरिलिनुभयो उस बखतमा, हरि भक्ति प्रहलाद कन्न दुःख दियो खुब कसिपुले, नृसिंह रूपधारी हरि लिनुभयो प्राण हजुरले, शरण प्रहलादजीको लिकन त रक्षा गर्नुभयो, हजुरदेखि बाहेक दुःख हरिदिन्या छन् र अरूको, हजुरदेखि बाहेक दुःख हरिदिन्या छन् र अरूको। धन्यवाद।
धन्यवाद विनायक कणेल बाबुलाई। र हाम्रो लागि अब गौरव पाण्डे हुनुहुन्छ र त्यसपछि सरिता पाण्डे खैरिनबाट आउनुभएको छ। गौरव पाण्डे।
धन्यवाद। सम्बोधन यथोचित। शस्त्रास्त्र सब ती पनि रूप धर्दै हिँड्दा तहाँ मङ्गल शब्द गर्दै, गायत्री चार वेद सब ताही आया, रूपधारी मङ्गल यस शब्द गाया, जोता अयोध्या पुरवासी थिया, तिनले सगै सब परिवार लिया, बालो बुढोको रहेन तहाँ, सबको गयो मन उनी राममा। धन्यवाद।
धन्यवाद। र हाम्रो लागि हुनुहुन्छ अहिले सरिता पाण्डे खैरेनी पुरानो पर्साबाट आउनुभएको छ र धन्यवाद गौरव पाण्डे बाबुलाई। र हाम्रो त्यसपछि आउनुहुनेछ तयारी पोजिसनमा रहनुहोला पूर्ण प्रसाद नेउपाने तनहुँ देवघाटबाट। सरिता पाण्डे, सीता पाण्डे।
को हो आज मलाई केही नभनी यो भित्र जानी भनी चोरै हो भनी लाद उठाई रिसले यही चोट हानिन पनि।
जल्दी बाम मुठी उठाई सहजै ठोक्दा जमिनमा परिन्। छाड्दै ताहीँबाट गिराई झटपट जोडी बिन्ती गरिन्। लङ्किनी हो मलाई त जिती गयो यसले सक्यो राजगारी। रावणको त मरण हुने बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथे प्रभुजीको हुनेछ राम अवतार। हर्लान रावणले सीता र रघुनाथ सूरी बथै मित्र चार। गर्लान सुरीबले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउलान् वीरहरू छानेर खुखु जबर। तिनमा एक वीर आउला र तिमीले लात मारी देउल्यौ जसै हाल्ला बाम मुठी उठाई रगतै छादै गिराउली तसै। रावणको ताइसम्म आयु छ भनी भन्थे र शोभा सुनि ब्रह्माका वचनै प्रणाम गरी भने मर्छ त्यो रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा अशोकका वनमा छ वृक्ष बढिया यसै सफाको ताई छिन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथलाई भन तिमीले यस्ता विपद छन् भनी। जसै श्री हनुमान पुगे सहजमा लङ्का समुद्रै तरी तस्तै जननीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात र नजर बाम फुर्यो रघुनाथको जछिन अङ्ग फुर्यो त्यसै बखतमा खुसमन भयो नाथको। सानो रूपले पसे सबसर हेर्दै विचार खुब गरी रावणको दरबार विशेष गरी डुले चोठा र कोठा गरी। पाएनन् र कता म जाउँ भनी ता मनमा विचार भो जसै सम्झे लङ्किनीका वचन रति गए अशोकका वनमा तसै। जय श्रीराम, जय
जय श्रीराम। र सीता पाण्डेज्यू खैरेनी 6 पुरानो पर्साबाट आउनुभएको थियो र अब हाम्रो लागि तयारीमा हुनुहुन्छ पूर्ण प्रसाद नेउपाने तनहुँ देवघाटबाट। र नदोहोऱ्याइकन सम्बोधन यथोचित राखेर गरिदिनु होला कि समय छोटो छ। पूर्ण प्रसाद नेउपाने तनहुँ देवघाटबाट र त्यसपछि हुतप्रसाद पन्त हुनुहुन्छ देवघाटबाटै। पूर्ण प्रसाद नेउपाने तनहुँ देवघाटबाट र उहाँ हुनुहुँदैन रहेनछ र हुतप्रसाद पन्त तनहुँ देवघाट नै उहाँ पनि हुनुहुन्न। प्रकाश गैरे कृष्णपुरबाट प्रकाश गैरेज्यू र त्यसपछि प्रवीण गैरे कृष्णपुरबाट आउनुभएको छ। गोविन्द नेउपानेज्यू र हाम्रो तयारीमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ गोविन्द नेउपाने।
सम्बोधन यथोचित श्री भानुभक्त रामायण सीताजीका कुमार लवकुशको वर्णनको पाठ लिएर म तीन मात्रै श्लोक या समयको पाबन्दीले गर्दा तीन मात्रै श्लोक म भन्न गइरहेको छु। ज्ञानी विज्ञ मुनि ऋषिश्वर तपी योगी गुणी सज्जन ती सारा क्रमले बसिकन गरे उत्साहले भोजन। दुखी दीन दरिद्र हीन जनमा द्रव्यादि बाँडे अनि पाई अन्न मस्त हर्षित भए, जय राम राजा भने। पूजा कार्य सकेर यज्ञतिरको श्री राम पाल्नु भयो। सारा व्यक्ति उठेर स्वागत गरे, आनन्द झन फैलियो। श्री शत्रुघ्न र वीर पुष्कल उठी तत्काल पाउ परे। तिनलाई प्रभुले सुआशिष दिई आलङ्गनादि गरे। राजा वीरमणि सबाहु र सुमद सुग्रीव और अङ्गद योद्धा लक्ष्मी निधि र वीर हनुमान श्री नील रत्नादिक सतैवान प्रताप भूपतिहरू सारा बसेका थिए। आई राम बसी सुमन्त्रसित यो विस्तार सोधिलिए। धन्यवाद।
धन्यवाद। र हाम्रो लागि विष्णु पाण्डे बाबु आउँदै हुनुहुन्छ र उहाँपछि हाम्रो हरि लामिछाने, विवेक लामिछाने, गोपाल रेग्मी र लक्ष्मी पौडेल तयारी अवस्थामा रहनुहोला। र विवेक विष्णु पाण्डे।
सम्बोधन यथोचित। मेरो छन्द छ शार्दूल विक्रीडित। प्रथम काण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि बन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षत्रियहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। हस्त, धन्यवाद।
धन्यवाद विष्णु पाण्डे बाबुलाई। र हाम्रो अब वैकुण्ठनाथ परम वैदिक विद्या प्रतिष्ठानबाट आउनुभएको छ गुरुकुलबाट, र सहभागीहरू हुनुहुन्छ हरि लामिछाने अनि विवेक लामिछाने, गोपाल रेग्मी र लक्ष्मी पौडेल। र हामी अहिले बोलाउँदैछौँ, आउँदै हुनुहुन्छ हरि लामिछाने। र यस कार्यक्रममा रहँदा रामायणभित्र मात्रै रहिदिनु होला र सम्बोधन यथोचित राखेर गरिदिनु होला।
सम्बोधन यथोचित। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरुहित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी, कोही जन्त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। धन्यवाद।
धन्यवाद। र मिठो वाचन गरेर जानुभयो हरि लामिछाने। र अब आउँदै हुनुहुन्छ विवेक लामिछाने र उहाँ पनि वैकुण्ठनाथ परम वैदिक गुरुकुलबाट आउनुभएको छ, बनपाचारबाट विवेक लामिछाने। विवेक लामिछाने र त्यसपछि हुनुहुन्छ गोपाल रेग्मी।
सम्बोधनमा यथोचित। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्या यो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। धन्यवाद।
धन्यवाद विवेक लामिछाने बाबुलाई। र अब आउँदै हुनुहुन्छ गोपाल रेग्मी। गोपाल रेग्मी र त्यसपछि हुनुहुन्छ लक्ष्मी पौडेल र हाम्रो अन्तिम पनि हुनुहुन्छ उहाँ अन्तिम।
सम्बोधन यथोचित। छातीमा मुखको भया शिर पनि नहुँदा नामै कधै, चार चार कोसम्म पुग्न तोइते त्रासिद बलिया भई। राक्षस थियो तहाँ एक बसिकन ऋषि सब हातले खचै, त्यसैका बहुबीचमा रघुपति पर्दा रोकियो जसै। राक्षसले घोरिया बुझिकन रघुनाथ भन्छन् मलाई पनि, हे लक्ष्मणदेखि खिल्ल यो त्र भविष्य बीच पर्यो निकाल्छौ पनि। जाति पात कुलीन ठुला धनी धार्मिक कुटुम्बिका, शक्तिवान चतुरा भइकन पगद भक्ति भइकै पनि। व्यर्थै हो जन जान्नु पन्य नदिने मेधै समानको, भन्छु लौ सुन शक्ति साधनहरू नौ छन् जो महा। धन्यवाद।
धन्यवाद गोपाल रेग्मी बाबुलाई। र अब हुनुहुन्छ लक्ष्मी पौडेलज्यू। लक्ष्मी पौडेलजी आउँदै हुनुहुन्छ। लक्ष्मी पौडेल, त्यसपछि तयारीमा रहनुहोला प्रकाश गैरे र प्रवीण घिमिरे अगाडि छुट्नु भएको थियो र उहाँ हाम्रो आज प्रतियोगीमा यति दुई तिनजना लिएपछि हामी प्रतियोगी सक्नेछौँ। त्यसपछि हाम्रो समय उहाँ मूल्याङ्कनको समयमा हामीहरूले रहेको समयलाई पनि पुनः प्रयोगमा ल्याउनेछौँ। लक्ष्मी पौडेल।
सम्बोधन यथोचित। शेषजीका मुखदेखि श्री हरि कथा सुन्दै थिए झटतः, मन भो सुन्न सुलोचना सती कथा फेरि उसै बिचमा। हे शेषजी प्रभुका चरित्र जति छन् बाँकी नराखी तथा, सुन्या सुन्नमा पाऊ यस बखतमा सती सुलोचन कथा। वात्स्यायन ऋषिका वचन जब सुन्या श्री शेषजीले तह, आज्ञा भो मुनिजी म भन्छु सुनिल्यौ तिम्रा अगाडिमा। रावण पुत्र बलिष्ठ नाम जसको श्री मेघनाद वीर थियो, स्वर्गैमा गई इन्द्रदेव जसले बसमा गराइलियो, जसका तागतले भुवन जगतमा हलचल मचाइदियो, त्यसकारण भई लोकका बिचमा श्री इन्द्रजित नाम भयो। पापी रावण धेर अधर्मी हुन गई श्री जानकीजी हर्यो, सोही कारण वीर पराक्रमी हुँदा समर भूमिमा पर्यो। एक दिन लक्ष्मण इन्द्रजित दुईजना शस्त्रैली खुपतः पुगे लड्न निमित्त दिदी युद्धै भूमि बिचमा। भारी वीर पराक्रमी अति ठुलो वीर इन्द्रजित जो थियो, वर्षाका सरी बाण समर भूमिमा वर्षा उदो त्यो भयो। भारी हलचल मच्न गो लसणका फौजैमा त्यस घरी राम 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 भनी विष्णु लोक बिचमा जान्थे पटापट मरी। यो हाल देखि ती भक्त लक्ष्मणजीले ठुलो प्रतिज्ञा गरे, गर्छु प्रण यसलाई मार्न अहिले भन्ने इरादा धरे। धन्यवाद।
धन्यवाद लक्ष्मी पौडेल बाबुलाई। र अहिले प्रकाश गैरे कृष्णपुरबाट आउनुभएको छ, त्यसपछि तयारीमा रहनुहोला प्रवीण गैरे। र हाम्रो आजको यो कार्यक्रम जुन सकिनेछ र हामी निर्णायक मण्डलको प्रयोगको समयसम्म हामीले अर्को प्रयोगमा ल्याउनेछौँ।
सम्बोधन यथोचित राख्दै मेरो आफ्नो वाचन सुरु गर्न चाहन्छु। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामरले प्रभु कन तहाँ हाथिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताही गया। नारदजी कन दण्डवत गरी प्रभु यो बिन्ती गर्दा भया। संसारी मतिया बडो हुन गया, दर्शन मिलायो जसै, यो भाग्य दय हो पूजा पनि यहाँ दर्शन मिलाको उसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गरौँला हजुरको आनन्द मनमा रहोस्। भूको भारमा दुष्ट मारी हौला जान्छु अयोध्यामा, भन्ना यति वचन गरिकन हजुर पाल्नु भयो त्यो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीको मन भयो, स्वाभिमितले जब राज्यमा भुलिदिया बार हर्नु काम त रह्यो। धन्यवाद।
धन्यवाद प्रकाश गैरे बाबुलाई। र अब आउँदै हुनुहुन्छ प्रवीण गैरे र हाम्रो अन्तिम प्रतियोगी पनि हुनुहुन्छ आज। त्यसपछि हाम्रो निर्णायक मण्डलबाट हामीले निर्णय पाउनेछौँ र त्यो समयलाई हामीले प्रयोग गर्नेछौँ। र अहिले प्रवीण गैरे कृष्णपुरबाट र हाम्रो अन्तिम प्रतियोगी साथी पनि हुनुहुन्छ प्रवीण गैरे। हजुर, प्रवीण गैरे।
धन्यवाद। सम्बोधन यथोचित राख्दै म मेरो वाचन सुरु गर्छु। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउ भनी त मन यसमा लड्न गयो। यस्तो मन हुन गौर डाकी गुरुका सङ्गमा हुकुम भो पनि भोलि राज्य तिलक दिनेछु मैले रामचन्द्रलाई भनी। मन्त्री डाकी हुकुम भयो उही बखत जो जो कहन्छन् गुरु सो सो चिज झटपट तयार गर तिमी सब काम छोडी अरू। मन्त्रीले पनि यो हुकुम सुनि त साथमा गुरुका रहा चाहिन्छन् जति चिज जति खोज्न गुरुले खोलेर सब चिज कहाँ। मन्त्रीलाई अहै राघवजीका साथमा वशिष्ठै गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। साह्रै खुसी भई वशिष्ठ गुरुले फेरि उसै बिचमा श्री रामचन्द्रजीका अगाडि कुरा बिन्ती चढाया तहा। श्री रामचन्द्रजीका अगाडि कुरा बिन्ती चढाया तहा। धन्यवाद।
धन्यवाद। र हाम्रो आजको अन्तिम प्रतियोगी हुनुहुन्छ, सकिनुभयो। र अब हाम्रो लागि अब प्रतियोगी साथीहरू सकिनुभएको छ र अब निर्णायक मण्डलबाट, निर्णायक ग्रुपहरूबाट र त्यसको निर्णयलाई प्रतीक्षामा रहनेछौँ। र केशव आमोदीज्यू, कपिल अज्ञात, रमेश प्रभात सर हाम्रो चाहिँ निर्णायक मण्डलमा हुनुहुन्छ। उहाँले निर्णित गर्ने समयसम्म हामीले बाँकी समयलाई प्रयोग गर्नेछौँ र त्यसपछि हामी फेरि उसमा जानेछौँ, हाम्रो लाइभ कार्यक्रम जानेछ। र उहाँ सरहरू अहिले बाहिरी सक्नुभएको जानुभएको छ निर्णायकको लागि। र यसको लागि मलाई अगाडि टिपाउनु भएको छ शिवकुमार बरालज्यू। उहाँ अप्रतियोगी हुनुहुन्छ र रामायणभित्र नै रहेर रामायणलाई वाचन गरिदिनु हुनेछ। त्यसपछि आफ्नो नाम भनिदिनु होला। आज भानुभक्तको जन्मदिन भएको हुनाले रामायणभित्र रहनु नै राम्रो रहला।
रामायणको एक श्लोक मात्रै संस्कृतको भनेर त्यसपछि आफ्नो चाहिँ जुन मैले कण्ठ गरेको छु भगवानको चाहिँ विषयमा मैले प्रकाश पार्नेछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। सुन्दरे सुन्दरो रामो सुन्दरे कपि सुन्दर, सुन्दरे सुन्दरी सीता सुन्दरे किम सुन्दरम। जय श्री राम। तो गोवर्धनको डाँडो उचालिकन हातमा, छाता ओढे सरी ओढ्ने को हुन्ती वर्ष सातमा। तो गोवर्धनको डाँडो उचालिकन हातमा, छाता ओढे सरी ओढ्ने को हुन्ती वर्ष सातमा। बानी छ चोरको जस्तो हेर्दा काला भए पनि, पार्छन् मोहित संसारै को हुन्ती धूर्त भइगुनी। हतियारै नली त्यत्रो लडाइँ गर्न सक्छ को, सर्पका शिरमा नाच्ने त्यस्तो हिम्मत गर्छ को। डराउन्नन् कसैदेखि विद्रोहै मात्र गर्दछन्, टेर्ने होइनन् कसैलाई जोरी खोजेर हिँड्दछन्। हजारौँ पत्नी छन् आफू ब्रह्मचारी सधैँभरि, हजारौँ पत्नी छन् आफू ब्रह्मचारी सधैँभरि, लाखौँ सन्तान छन् किन्तु हिँड्छन् जोगी भए सरी। सधैँको दुलाहा राजा 100 वर्ष पुगे पनि, सधैँको दुलाहा राजा 100 वर्ष पुगे पनि, आफू तन्नेरी जस्ता छन् छोरा नाति फुले पनि, आफू तन्नेरी जस्ता छन् छोरा नाति फुले पनि। राजा हुन् कि प्रजा हुन् कि देउता हुन् भगवान हुन्, राजा हुन् कि प्रजा हुन् कि देउता हुन् भगवान हुन्। एउटा व्यक्ति थिए त्यस्ता को होलान् चिन्नुहुन्छ कि, एउटा व्यक्ति थिए त्यस्ता को होलान् चिन्नुहुन्छ कि।
धन्यवाद शिव बरालज्यूलाई। र नाम यहाँ हाम्रो अहिले प्रतियोगी कोही पनि हुनुहुन्न र अप्रतियोगी हुनुहुन्छ र नाम मलाई उपलब्ध गराइदिनु होला। म त्यसको लागि म तपाईँलाई दिनेछु र नाम लेखेर यहाँ पठाइदिनु होला। र हामी यस कार्यक्रमभित्र अप्रतियोगी रूपमा अब भाग लिन पाउनेछौँ र उहाँहरूको नाम टिपाएर यहाँ मलाई पठाइदिनु होला। र भन्ने पाउनुहुन्छ नाम सहित आएर चाहिँ तपाईँले आफ्नो जानकारी दिनुहोला। पूर्णचन्द्र घिमिरेज्यूले आफ्नो अप्रतियोगी रूपमा कविता वाचन गर्दै हुनुहुन्छ। पूर्णचन्द्र घिमिरेजी।
नाम भनिराख्नु त परेन। पूर्णचन्द्र घिमिरे। शुभकामना। नेपाली जनता सुखी भइरहुन्, सुस्वास्थ्य होस् जीवन, थालेको शुभ कार्यमा सफल भई हाँसिरहुन् दिनदिन। आएको नववर्षको उदयमा प्यारा तथा सज्जन, देशकै उन्नति गर्दछु भनी सधैँ लम्केर जाओस् मन। देशकै उन्नति गर्दछु भनी सधैँ लम्केर जाओस् मन। नेपाली जनता सुशासन मनी नाङ्गो नबस्नु परोस्, आफ्नै बाउबुता चलाई जनले भोको नबस्नु परोस्। बस्ती सुन्दर होस् प्रत्येक नरको डर तास दूरमा रहोस्, भाइचारा सब बन्धुमा रहिरहोस्, सद्भाव फैलिरहोस्। भाइचारा सब बन्धुमा रहिरहोस्, सद्भाव फैलिरहोस्। शिक्षामा चतुरा विकास पथमा बल बुद्धिमा वृद्धि र नेपालीपनमै रमाइरहने मान ज्ञानमा तत्पर। हुन् शील स्वभावका जन सबै बिर्सी अतीतका दिन। हाम्रो यो नववर्षमा भइदिउन् सत्कर्म गर्ने मन। हाम्रो यो नववर्षमा भइदिउन् सत्कर्म गर्ने मन।
धन्यवाद, राम्रो मिठो कविता भन्नुभयो। र म सधैँ बिहान तपाईँहरू समक्ष यस कालिका टेलिभिजनमा ज्योतिष कार्यक्रमलाई लिएर आइरहेको हुन्छु। फेरि गुरुले कस्तो कविता भन्छ भन्ने, रामायण वाचन गर्छ भन्ने हजुरलाई रहर होला। म त्यति छन्दमा दिन सक्दिनँ, तर म यो रहेको समयलाई म उपयोग गर्नेछु र अनि अरू साथीहरूलाई बोलाउनेछु कि म रामायण वाचन गर्ने कोसिस त गर्छु, तर छन्द त्यति दिन सक्दिनँ, कोसिस गरिरहन्छु। म तपाईँहरू समक्ष कालिका एफएम र कालिका टिभी एचडी हेरेर बस्नुभएका सम्पूर्णहरूमा त्यो ईश्वरीय आत्माहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र म रामायणभित्र रहेर नै रामायण वाचन गर्ने सम्पूर्ण दर्शक र श्रोताहरूसँग अनुमति माग्न चाहन्छु। अर्को तत्त्व त केही छैन हनुमान कुन आज अर्को कहूँ, राम हुन् ब्रह्म यिनै की शक्ति बलि माया भन्या कि म हुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सब यो गर्ने यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन्दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो बाँचिदिया धनु, जो महिला बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुराम को जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जो ता बनैमा पस्या। यस्ता जे जति काम भया त सब काम गर्ने म हुँ तापनि भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी त ती त हुन् कर्ता कहाँ ती थिया, मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै आफू राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा पनि आत्मा और परमात्मालाई बुझाउँदा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु, जुन जुन चिज त अनात्मा हुन् उत सबै जानेर छाडिदिनु, जुन जुन चिज अनात्मा हुन् उत सबै जानेर छाडिदिनु। ल यस कार्यक्रममा हामी अनौपचारिक कार्यक्रममा रहिरहेका छौँ र सहभागी हुनेहरूले आफ्नो नामलाई दिन सक्नुहुनेछ र आफ्नो डिडी शर्मा हाम्रो अगाडि हुनुहुन्छ र उहाँले आफ्नो कविता वाचन गर्ने अनुमति माग्दै हुनुहुन्छ र अगाडि मिठो रामायण वाचन गरेर गइसक्नुभएको थियो, पुनः आउनुभएको छ।
आदरणीय यही साहित्यिक श्रोताहरू भन्नुपर्छ, सबैलाई हार्दिक अभिवन्दना। म भानु जयन्तीको बारेमा एउटा कविता लेखेको थिएँ। त्यही कविता आज पनि अब यो सन्दर्भले पनि मिल्छ र त्यसैलाई म सुनाउने कोसिस गर्दछु। अब स्वर त्यति मिल्छ मिल्दैन अलि शङ्कामै छु। यो 6 वर्ष पहिले लेखिएको 100-200 वर्षको उपलक्ष्यमा मैले यो कविता लेखेको आज 6 वर्ष व्यतीत भइसकेछन्। त्यसैले त्यसलाई यसरी म वाचन गर्दछु। दिवसत वार्षिकी भानुको स्मृतिमा दिव्य आलोककै पार कीर्तित्वमा कीर्ति हो भानुको रम्य रामायण, लौ गरौ आज त्यही श्लोक पारायण, लौ गरौ आज त्यही श्लोक पारायण। दिव्य दिनभरि निर्झरी झैझरी झरझरी, त्यो दिन यस्तो दिनभरि झरी लागेको थियो, ठिकै छ। दिनभरि निर्झरी झैझरी झरझरी, धन्न बाल्नु परे को थियो मर्करी, भानुले मेघको हाली घुम्टो लुके, दर्शनार्थीहरू भोक भोकै सुके। आउला भानुको दिवस त वार्षिकी, गाउँले गाउला न रागला मोजिकी, गई गयो जिन्दगी फुल्न नपाउँदै तैपनि जाउँला मञ्चमा गाउँदै। धन्न आमोदीको साथ पाएर म आजसम्म टिके काव्य गाएर म। प्रेमनन्दनजीका राग लागे मिठा, चुलबुले भैँसका नाच्न थाले ठिटा। मित्र नारायण गर्छु पारायण, धूप नैवेद्य फुल दीप बालिकन। पूज्य केदारको भार केले तिरु, जिन्दगी व्यर्थ भो उम्रिएनन् सिरु। भानुको स्मृतिमा स्रग्विणी छन्दको आज मौका मिल्यो भाग्यले गाइयो। आउला कालिकाको आउ कालिकाको आँगनीमा बसी, नाचिदेऊ गाइदेऊ मेनका उर्वशी। नाचिँदै गाइदेऊ मेनका उर्वशी, आउ कालिकाको आँगनीमा बसी। धन्यवाद।
धन्यवाद। र हाम्रो साथमा हुनुहुन्छ अप्रतियोगी हुनुहुन्छ मदन प्रसाद सापकोटा र उहाँले आफ्नो रामायण वाचनलाई दिनुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 206औं भानु जयन्तीको विशेष अवसर पारेर आज भानु तिम्रो सम्झनामा भन्ने कार्यक्रम राखेर जुन कालिका एफएमले आफ्नो कार्यक्रम गरेको छ, विशेष गरेर कालिका एफएमलाई भरिभरि धन्यवाद दिन चाहन्छौँ। र यहाँ उपस्थित रहनुहुने सभापति एवं प्रमुख अतिथिज्यूहरू, निर्णायकज्यूहरू र यहाँ उपस्थित रहनुहुने प्रतियोगी साथीहरू र अप्रतियोगी भएर पनि मैले चाहिँ सानो प्रयास गर्न खोजिरहेको छु। अब यो छन्द कोसिस गर्छु। ता सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामी त हजुरको म त दास पो, यो राज्य गर्न कन योग्यको। यो गादी त यहीँ हजुरको, मैले त सेवा गरी बस्नु पो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरासँग राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सदाई जावस्, मेरी यी मातासँग रिस नआवस्। यस्ता प्रकारले गरे बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै। रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन नि काम नसिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि वेश धर्नु, ताही भरतले बसी राज्य गर्नु। भन्या पिताको जब सुन्न पाएँ, आज्ञा उसैले वन जान आएँ। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परे बिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भएका, त्रिका त साह्रै बसमा परेका। उनले भन्या था भनी राज्य छाडी, जानु असल होइन आज झाडी। ख्वामी त बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्या त जवाफ नपाउँ। धन्यवाद।
धन्यवाद मदन सापकोटाज्यूलाई। उहाँ अप्रतियोगी हुनुहुन्छ, तर प्रतियोगी भए फस्ने हुन्थ्यो होला, के गर्ने। अब हाम्रो साथमा अरुण कुमार मास्केजी हुनुहुन्छ, उहाँले फेरि रामायण वाचन गर्दै हुनुहुन्छ।
म रामायण होइन, म भानुभक्तको इतिहास पढ्छु। जब घाँसीको छ नि, घाँसी भन्नासाथ मेरो दाइको याद आउँछ। घाँस काट्न जाँदाखेरि रुखबाट लडेर मृत्यु भयो मेरो दाइ। अब घाँसी किन आज बुद्धि कस्तो, कुवा खनायो जसले उसले। जीवनको प्रत्येक घटनाहरू मेरो जीवनमा साथ छ। भानुभक्तले रामायण बनायो कसको लागि? नेपालीको लागि, भाषा साहित्य र संस्कृतिको इतिहासको लागि।
तर आज भानुभक्त कहाँ छ त्यो थाहा छैन। तर भानुभक्तको प्रत्येक शब्द इतिहासहरू मेरो प्रत्येक जीवनको कथाहरू भइरहेछ। धन्यवाद।
धन्यवाद मदन अरुण कुमार मास्केज्यूलाई र अप्रतियोगी रूपमा यहाँ भाग लिन सक्नु राधिका घिमिरेज्यू आउँदै हुनुहुन्छ। ल आएर आफ्नो वाचनलाई यो महत्त्वपूर्ण समयलाई प्रयोगमा ल्याउन सकिनेछ कि हामी कालिका मिडियाको तर्फबाट कालिका एफएम र कालिका टेलिभिजनमा लाइभ भइरहेको छ। तपाईँहरूका बाणीहरू, यी अमृत बाणीहरू त्यहाँ हाम्रो दर्शकहरूले श्रोताले सुनिरहनु भएको हुन्छ, देख्नुभएको हुन्छ र हामी यस महत्त्वपूर्ण समयलाई प्रयोगमा ल्याउन सक्नुहुनेछ।
एक दिन रातमा नसुतिकन खेल्थे प्रभुजी धेर, यशोदाले काखमा शिरका ओढाइदिन् फेर। ऊ आयो लौ सुत सुत तिमी ए हरि भनी, जसै डर देखाइन् जननीसित भन्छन् हरि पनि। अगाडि ए मातर प्रलय भयो जलथल भई, म माछो भई हेरे घुमी घुमी जीवात सबतिर गई। बचाए सौतरसीहरू र मनु एक मात्र पहिल्यै थिएनन् कोही how, कसरी कुरा मानु मैले। डुबायो सागरमा हिरण्य राक्षस वीरले, उठाए धाराले त्यही गरी बडा स्वरूपले। त्यहाँ थिए सारा जल र थलका जन्तु पहिल्यै थिएनन् कोही आऊ, कसरी कुरा मानु मैले। अगाडि सागरमा मथन गराउँदामा पनि गई, धरे पर्वतलाई पीठ उपरमा ठोटरी भई। त्यहाँ थिए सारा जल र थलका जन्तु पहिल्यै थिएनन् कोही आऊ, कसरी कुरा मानु मैले। त्रिलोकको राज गर्थे अमर गणलाई जिती बलि, म बाहुन भई मागे तीन पद जमिन अघि छली। बढाए सोही रूपले सकल ढाकी पहिल्यै थिएनन् कोही आऊ, कसरी कुरा मानु मैले।
धन्यवाद। र हाम्रो निर्णायक मण्डलबाट प्राध्यापक गुरुहरू, आदरणीय गुरुहरूले आफ्नो निर्णयलाई ल्याइसक्नु भएको छ र आफ्नो निर्णयको बारेमा आफूले ल्याउनु भएको निर्णायक मण्डलबाट आउनुभएका निर्णयहरूलाई हाम्रो प्राध्यापक गुरु कपिल अज्ञातज्यूबाट जानकारी दिनुहुनेछ।
लागि लागि सधैँ लागि लागिरहे निरन्तर, पार्नेछ कर्मले पक्कै भाग्यमा पनि अन्तर। लागि लागि सधैँ लागि लागिरहे निरन्तर, पार्नेछ कर्मले पक्कै भाग्यमा पनि अन्तर। विजयी फुलले पक्कै जिन्दगी यो बसाउँछ, मिहिनेत गरे धेरै ढुङ्गो पनि टुसाउँछ, मिहिनेत गरे पक्कै ढुङ्गो पनि टुसाउँछ। फेरि म निर्णय सम्पादनको भूमिका कसरी पुरा गरियो भन्ने पृष्ठभूमिको कुरा सुनाउँदैछु। हामी तीनजना निर्णायकहरूले निर्णय गरेर निर्णयप्रति दिइसकेका छौँ र यसमा के कस्ता सम्पादनहरूमा के कस्ता जटिलताहरू आए, कठिनाइहरू आए र सम्पादनको भूमिका कसरी पुरा गरियो भन्ने सन्दर्भमा आफ्नो निर्णयको आधार सुनाउनु पर्ने हुन्छ। फैसला गर्दाखेरिमा पनि फैसलाको आधार सुनाउनु परे जस्तै यहाँ पनि निर्णयको आधार सुनाउन गइएको छ। अब जसले मस्तिष्कले मात्र होइन, मनले बोल्यो, दिलले वाचन गर्यो। बोल्ने जिब्रो मात्र होइन, मन छ र इन्द्रियहरू छन्। मनले बोल्नु पर्यो, जिब्रोले अथवा वाणीले मात्र होइन। त्यस्तो व्यक्ति प्राथमिकता आउँछ भन्ने आधार यहाँहरूले जुन यी मेरा आधारहरू सुनेपछि पक्कै फलानु आउनुपर्छ भन्ने एउटा आधार तय यहाँहरूबाटै हुन्छ। जसले धेरै पटक आफैलाई सुनाएर श्रोता समक्ष ल्यायो। पहिले आफैले आफैलाई सुनाउनुपर्छ, चाहे कविता होस्, चाहे गीत होस्, त्यसको साधना धेरै पहिले हुनुपर्छ, पृष्ठभूमि धेरै पहिले हुनुपर्छ, पहिले आफैले आफैलाई सुनाउनुपर्छ। जुन आफैले आफैलाई नसुनाइकन सोझै श्रोता समक्ष आयो भने त्यसले एउटा जुन उत्कृष्टता हो, उच्चता हो, लिन कठिन पर्छ। जसले गति यति मिलाएर आरोह अवरोहसँग वाचन गर्यो, के छ भने त्यहाँ छन्दमा गति र यति हुन्छ, आरोह अवरोह हुन्छ र गति यति छन्दको एउटा नियम हुन्छ, त्यो गति यति पनि मिलाउनु पर्ने हुन्छ, आरोह अवरोह पनि मिलाउनु पर्ने हुन्छ। जसले वाचन र गायनलाई, यहाँ वाचनको मात्र कुरा छैन, गायनको पनि कुरा छ, गायनको मात्र कुरा छैन, वाचनको पनि कुरा छ। गायन भन्नाले गीतकै पुरै लयमा तन्मयको कुरो हुन्छ, वाचनमा चाहिँ लयमा तन्मयको मात्र कुरा हुन, त्यहाँ अर्थको प्रभावकारिता पनि हुन्छ। त्यसो हुनाले अर्थ र लय, वाचन र गायन दुइटैलाई जसले समन्वय गर्न सक्यो त्यसले नै चाहिँ बढी प्राथमिकता पाउँछ। जसले यहाँ के छ भनेदेखि कुनै पनि कविता त्यसमा रस हुन्छ, रसको परिपाक हुन्छ। जसले जुन कविले रसयुक्त धारामा लेखेको हो, जुन रसमा लेखेको, चाहे त्यो करुण रस होस् चाहे श्रृङ्गार रस होस्, त्यसको परिपाक हुनु पर्यो। परिपाक भनेको अर्थ मनलाई पुरा छुने, कविले जसरी मनलाई छुने गरी प्रस्तुत गरेको छ त्यसैलाई चाहिँ हामीले मनलाई छुने गरी रसको परिपाकयुक्त स्थितिमा पुर्याउन सकियो, हामीले मनले मनलाई छुन सकियो भने त्यसले प्रभावकारिता पाउँछ। र जसको स्वर, जसको लय, जसको मात्रा, जसको चयन, जसको शुद्धि। अब यहाँ कसैको स्वर राम्रो थियो, भाषिक शुद्धि गति यति मिलेको थिएन, कसैको गति यति थियो तर स्वर मिलेको थिएन, कसैको चयन मिलेकोमा केही त्रुटि हुन गयो र कसैको चाहिँ व्याकरणिक शुद्धिमा पनि अलिकति कमी रहन गयो। त्यसो हुनाले म यसै सन्दर्भमा म एउटा कविता सुनाउँछु, जसबाट कविताको पनि र यसको पनि दुवै विधाको सन्दर्भलाई म कविता अंशमा प्रस्तुत गर्दैछु। त पहिला पहिला र पछि पछि के हुन्छ, हामीले साधना गर्दै गएपछि के हुन्छ भन्ने सन्दर्भको, चाहे यहाँ कविता लेख्नुहोस् चाहे गीत, कुरो एउटै हो, त्यो साधनाबाटै प्राप्त हुन्छ। गर्दभ रागमा पहिले, कोइली रागमा पछि। पहिला सबैको गर्दभ भनेको गधाको जस्तो स्वर हुन्छ सुरु सुरुमा, साधना गर्दै गएपछि त्यहीँबाट कोइली को राग आउँछ अनि लाग्दा लाग्दै हुने गर्छ बाँसुरी धुन मानुसी। गर्दभ रागमा पहिले, कोइली रागमा पछि, लाग्दा लाग्दै हुने गर्छ बाँसुरी धुन मानुसी। सूक्ष्म दृष्टि नभई हुन्न काव्य शब्दार्थ चिन्तन, मनोभाव नभई हुन्न उच्च बन्दैन, मनोभाव नभई उच्च बन्दैन कवि कानन। सुगन्ध कस्तुरीमै छ अन्यत्र किन सोच्नु र, सुगन्ध कस्तुरीमै छ अन्यत्र किन सोच्नु र, सौन्दर्य छ दिलैभित्र फुलै पो किन रोज्नु र, लक्षणा व्यञ्जना सारा शब्द शक्ति बुझेपछि सिर्जना शक्तिभित्रै छ बाहिरै किन खोज्नु र। हँसाउने दिलैभित्र रुलाउने कडा उही, मन मस्तिष्कमा घाउ लगाउने बडा उही, जितहार हुने सारा निष्कर्ष भय निर्भय, सारा मानिसको वक्त न्यायको नै छ आलय। कवि विचारमा बाँच्छ, कवि विचारमा माच्छ, भावनामा बसाउँछ, अक्षरमै खुली बस्छ, मरे पनि हँसाउँछ, सिद्धिन्छ अरूको सत्ता, सिद्धिन्न कविको गुण, ऊ हो आकाशको इन्दु, गर्दैछ मार्गदर्शन। कविताले कहाँ के के गर्छ बुद्धि तिखार्छ झन्, कविताले कहाँ के के गर्छ बुद्धि तिखार्छ झन्, मूल्यबोध गराएरै वाणीलाई निखार्छ झन्, मनोलोक छिचोली त्यो देखाइकन दुर्दशा, सत्य तथ्य खुलाएरै बोल्छ जीवनको दशा। शब्द र भावमा पहिले, प्रतीक बिम्बमा पछि, विचारको छटालाई खेल्छ सौन्दर्यमा कवि, एकै साथ सबै तत्त्व खेल्न ऊ जब लाग्दछ उच्च
चिनो हाम्रो धन्यवाद। र हाम्रो रिद्धि चरण श्रेष्ठज्यूलाई हाम्रो दीपक पौडेल सरले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। र हाम्रो आजको आशा लाग्दो को रहनुभयो होला प्रथम, सेकेन्ड या जो यस कार्यक्रममा सहभागी हुनुभयो उहाँहरूलाई धेरै आभार र कृतज्ञता व्यक्त गर्दछौँ र आगामी दिनहरूमा पनि यसरी नै सहभागी भइदिनु होला। हामी आजै आमन्त्रण गरेका छौँ अर्को कार्यक्रमको लागि पनि। र आज फर्स्ट वा सेकेन्ड र थर्ड र सान्त्वनामा को रहनुभयो यसमा हामी कौतूहलतामा छौँ, म पनि जिज्ञासा गरिरहेको छु र यसमा हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिरहेका छौँ र त्यसमा पुग्नेछौँ। र हाम्रो निर्णायक मण्डलको गुरु प्राध्यापक कपिल अज्ञात सरबाट चाहिँ जानकारी गराउनुहुनेछ। हाम्रो केशव राज आमोदी हाम्रो निर्णायक मण्डलको आदरणीय गुरु हुनुहुन्छ। उहाँले तपाईहरूलाई यो प्रथम सान्त्वनासम्म रहनुहुने व्यक्तिहरूलाई आमन्त्रण गर्नुहुनेछ र हाम्रो प्रमुख अतिथिको हातबाट तपाईँले आजको प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। म उहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ।
मैले भूमिका नबाँधी सोझै नतिजा प्रकाशन गर्ने विचार गरेको छु। नतिजा यस प्रकार रहेको छ। सबभन्दा पहिले सान्त्वनातिरबाट म जाँदैछु। सान्त्वना यो परमानन्दबाट जस्तो छ है। विष्णु पाण्डे उहाँ सान्त्वनामा पर्नुभएको छ। अगाडि आइदिन म अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै बधाई छ। मलाई अक्षर लेख्न गाह्रो भयो क्या। यसपछि तृतीय हुनुभएको छ, तृतीय हुनुभएको छ उन्नति कँडेल। उहाँलाई पनि धेरै धेरै बधाई छ। यहाँ मैले देखिरहेको छैन, वाचन गरेर उहाँ जानुभएको छ, यहाँ हुनुहुन्न। त त्यसपछि अब म द्वितीय हुने पुरस्कृत लाई म पुरस्कृत हुने भाइलाई म बोलाउँदैछु र उहाँ द्वितीय हुनुभएको छ उत्तम लामा। उहाँलाई धेरै धेरै बधाई छ है। र फेरि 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 रामायण वाचन गरेर यसै गरी प्रथम हुनको निम्ति म विशेष उहाँलाई आग्रह गर्दछु, अनुरोध गर्दछु। ल, धेरै धेरै बधाई छ। ल, अब यहाँहरूले अनुमान लगाइसक्नुभयो होला प्रथम को भयो होला है। म यहाँहरूको धैर्यको बाँध फुटाउँदै नतिजा घोषणा गर्छु। प्रथम हुनुभएको छ लोकेश उपाध्याय। उहाँलाई धेरै धेरै बधाई छ है। आएर यो पुरस्कार ग्रहण गरिदिनको निम्ति अनुरोध गर्दछु। ल, धेरै धेरै बधाई छ है। उहाँको चाहिँ वाचन धेरै राम्रो थियो, धेरै उत्कृष्ट थियो, धेरै प्रशंसनीय थियो। ल ल ल धेरै राम्रो छ। अब म यो।
र आजको यस 206औं भानु जयन्ती कालिका मिडियाको तर्फबाट हामीले सम्पूर्णहरूमा, देशवासीहरूमा, देश विदेशमा रहनुभएका सम्पूर्णले हेरेर हामीलाई साथ दिनु भइरहेको छ, सुन्नु भएको छ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण ईश्वरीय आत्माहरूलाई हामी मिडियाको तर्फबाट म हार्दिक नमन र प्रणाम चढाउन चाहन्छु। र आजको प्रमुख अतिथि र अध्यक्षता गर्नुभएका कालिका मिडियाका प्रमुखज्यू अनि यहाँ निर्णायक मण्डलमा रहनुभएका गुरुवर्गहरू र सम्पूर्णहरूलाई हार्दिक नमन र प्रणाम गर्दै आज यस भानु तिम्रो सम्झनामा कार्यक्रमको औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै हामी पूर्ण मिडियातिर आफ्नो लाइभ कार्यक्रमतिर जानेछौँ र म पनि यस कार्यक्रमबाट अहिले बिदा माग्न चाहन्छु। हस्त, जय जय सीताराम।